केटीएम भोइस प्रेजेन्ट्स लगानी वार्ता, powered by Rastriya Banijya Bank Limited, supported by Agriculture Development Bank Limited, Nepal Stock Exchange Limited, collaboration with us Nepal Bank Limited, Nepal Reinsurance Company Limited, Investment Board Nepal, production partner nepalmanch.com, a program coordination by केटीएम भ्वाइस मिडिया Private Limited.
नमस्कार, कार्यक्रम लगानी वार्तामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म रोयल आचार्य। कार्यक्रम लगानी वार्ता केटीएम भ्वाइस.कमको प्रस्तुति हो। यो कार्यक्रम तपाईँले हरेक शुक्रबार साँझ 7:25 बजे नेपाल टेलिभिजन न्युज एचडीमा हेर्न सक्नुहुनेछ। साथै यो कार्यक्रम तपाईँले शनिबार राति 9 बजे पुनः प्रसारण समेत हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका, अझ भनौँ व्यावसायिक क्षेत्रमा सफल हुनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, लगानीका विषयवस्तुमा केन्द्रित रहेर बहस गर्छौँ। आज मैले एकजना नयाँ पाहुना लिएर उपस्थित भएको छु। आज मसँग सिराहामा जन्मिएर, सिराहाको गोलबजारमा जन्मिएर चितवनको व्यवसायमा जम्नुभएका लालबहादुर राय, उहाँ युवा उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। उहाँसँग आज म कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु, सन्चै छु।
यहाँको व्यावसायिक यात्राको विषयमा अलिअलि त मैले पनि सुनेको छु। तपाईँ सिराहाको गोलबजार 2 मा जन्मिनुभयो, हुर्किनुभयो, त्यही पढ्नुभयो र चितवनमा अहिले व्यवसायमा रमाइरहनु भएको छ। चितवन कहिले जानुभयो?
सर्वप्रथम त मलाई यो कार्यक्रममा बोलाएर जुन मेरो व्यवसाय यात्राको जीवनको बारेमा जुन राख्ने एउटा अवसर दिनुभयो तपाईँले। म 2050 सालमा एसएलसी सरकारी स्कुलमा एसएलसी पढेर एसएलसी पास गरेर र म चितवन आएँ। आर्थिक अवस्था घरको कमजोर थियो, बुवाले कलेज पढाउन सक्नु भएन र मैले भने अब चाहिँ म आफै काम गरेर भए पनि म कलेज पढ्छु भनेर म गोलबजार नगरपालिका 2 बाट म चितवन आएँ र चितवन आउँदै क्रममा मैले एउटा सानो जागिर पाएँ, सानो काम गरेँ। पहिला काम गर्दै क्रममा काम गर्दै जाँदा गर्दै जाँदा 2, 4, 5 वर्षसम्म गरेँ। मलाई त्यो तलब र त्यो काम गरेको पैसाले मलाई मेरो जीवन जिउनलाई नै साह्रै धौधौ पर्ने पर्यो र मलाई कलेज पढ्न पनि गाह्रो पर्यो, अप्ठ्यारो पर्यो। त्यसपछि मैले सोचेँ कि अब पैसा कसरी कमाउने, आखिर पैसै रहेछ ठुलो कुरा। आजको जीवनमा पैसा नभई केही पनि नहुँदो रहेछ। पैसाको कमीले मैले गाउँ छोडेर चितवन आउनु पर्यो, पैसाको कमीले मैले त्यहाँ कलेज पढ्न पाइनँ भनेर पैसा कसरी कमाउने भन्ने क्रममा मैले चाहिँ एउटा व्यवसाय अब गर्नुपर्छ। पैसा कमाउनुको लागि चाहिँ व्यापार गरियो भने मात्रै पैसा कमाउनु सकिँदो रहेछ भन्ने कुरा सोच बनाएँ। सोच बन्न त बन्यो, तर फेरि मसँग पैसा थिएन, लगानी थिएन र मैले जागिर गर्दै गरेको पैसा मेरो तलब त्यतिखेर 2000 रुपियाँ मात्रै थियो।
2000 तलबमा काम गर्नुहुन्थ्यो।
हजुर,
के कम्पनीमा के काम गर्नुहुन्थ्यो? सुरुको तपाईँले काम गरेको अनुभव के हो तपाईँको?
मैले सुरुमा चितवन आएर मैले आर्टिस्ट गर्थेँ। आर्टिस्ट काम चाहिँ थोरै सिकेको थिएँ,
आर्टिस्ट भनेको चित्र बनाउने,
लेख्ने, बोर्डहरू लेख्ने कामहरू र पेन्टहरू गर्ने कामहरू मैले स्कुल पढ्ने क्रममै गोलबजारमै थोरै सिक्ने अवसर पाएको थिएँ र त्यो सिकेको कामको आधारमा मैले यहाँ काम पाएको थिएँ र मैले स्टार्टिङमा त्यो काम गर्दै क्रममा चाहिँ तपाईँको 2000 रुपियाँ तलब मलाई मिल्यो र मैले त्यो काम सुरुवात गरेँ।
बोर्डहरू लेख्ने। तपाईँको व्यावसायिक यात्रामा अलिकति म आउँछु। अलिकति तपाईँले रोचक कुरा गर्नुभयो। तपाईँ सिराबाट चितवन आउनुभयो, 2000को जागिर खानुभयो।
हजुर,
तपाईँले जस्तो धेरै मान्छेहरू जस्तो तपाईँ जस्तै तराईबाट भनौँ पहाडबाट काठमाडौँ आउनेहरूको ठुलो जमात थियो, तर तपाईँले चितवन किन रोज्नुभयो?
चितवन एकजना चिनेको दाइले मलाई चितवनमा तिमीलाई म काम लगाइदिन्छु भनेर उहाँले मलाई चितवनमा ल्याएर छोड्नुभयो र मैले चाहिँ त्यहाँ काम गर्ने अवसर मिल्यो र मैले त्यहाँ गरेँ र त्यसबाट म सन्तुष्टि नभएर त्यो जुन 2000को तलब थियो नि, त्यो तलबबाट मैले प्रत्येक महिना 1500 खर्च गरेर 500 रुपियाँ बचाउँथेँ।
500 रुपियाँ बचाउनुहुन्थ्यो।
500 बचाउँथेँ, 1500 रुपियाँ खर्च हुन्थ्यो मेरो र 500 रुपियाँ चाहिँ मैले जोगाउँथेँ। त्यो जोगाएर मैले 5000 जम्मा गरेर मैले 5000बाट बिजनेस सुरु गरेँ। मैले इलेक्ट्रिकको सामान, बिजुलीको सामान वीरगन्ज गएर किनेर ल्याएर त्यहाँबाट चाहिँ मेरो बिजनेसको यात्रा मैले सुरुवात गरेँ। र त्यो
तपाईँले सिराबाट काठमाडौं के अरे चितवन आउँदाखेरि, सिराबाट चितवन आउँदाखेरि तपाईँले अलिकति घरबाट पैसा बोकेर जानुभएको थियो होला नि त।
मैले सिराबाट चितवन आउने क्रममा मलाई 200 रुपियाँ बुवाले दिनुभएको थियो, जम्मा 200, किनभने घरमा पनि पैसा थिएन।
जम्मा 200,
बुवाले मलाई चाहिँ ल भाडा भनेर, यो भाडा खर्च छोरो भनेर मलाई जम्मा 200 म जम्मा 200 रुपियाँ लिएर चितवन आएँ, जागिर गरेँ।
जम्मा 200 बोकेर तपाईँ चितवन जानुभएको,
त्यसको 6 महिनापछि 1 वर्षपछि गएर नै लगत्तै मैले फेरि 5000बाट मेरो बिजनेसको यात्रा बिजनेस सुरु।
बिजनेस सुरु गर्नु। अब यो बिजनेस चाहिँ तपाईँलाई जस्तो जागिरबाट तपाईँ सेटिस्फाइड हुनु भएन अथवा तपाईँलाई पैसा कमाउनु थियो, मैले व्यापार गर्नुपर्छ भन्ने चाहिँ तपाईँको दिमागमा कसरी आयो?
जब 1 वर्ष जागिर खाएँ, जागिरबाट जहिले पनि मलाई धौधौ मात्रै भयो र पैसा कसरी कमाउने बारेमा मैले सधैँ सोच्थेँ, पैसा कमाउनु पर्छ भन्ने सोच्थेँ र पैसा कहाँ पाउँछ भन्ने कुरामा सोचिरहन्थेँ। र जब चितवन आइसकेपछि र त्यहाँ गरेका व्यापारहरू देखेँ, व्यवसायहरू देखेँ र व्यवसायमा चाहिँ दिनकै पैसा खेलाउन पाइँदो रहेछ। जागिरमा के हुँदो रहेछ भने 30 दिन काम गरेर पैसा एकचोटि मात्रै देखिँदो रहेछ, एकचोटि मात्रै पाउँछ पैसा। त्यस कारणले गर्दाखेरि कतै व्यापारीहरूबाट व्यापार गऱ्यो भने पैसा कमाउन सकिन्छ कि, व्यापारबाट पनि पैसा हुन्छ कि भन्ने खालको मेरो एउटा सोच बन्यो र त्यो सोच आफ्नै सोच हो, आफ्नै विचार हो। र व्यापार गर्नलाई पनि मसँग पैसा थिएन, सहज थिएन, पुँजी थिएन। त्यो अवस्थामा पनि मैले चाहिँ त्यो अवस्थामा चाहिँ 5000 रुपियाँ जम्मा गरेर बिजनेस सुरु गरेँ। र त्यो सुरुको क्रममा धेरै खालका समस्याहरू भए तापनि मैले त्यसलाई निरन्तरता गरेँ। आज एउटा कुरा मैले यहाँनिर राख्नै पर्छ कि धेरै मान्छेले के भन्छ भने मैले व्यापार गर्न सकिनँ, मसँग पैसा छैन, मेरो बाउले पैसा दिएन। धेरै मान्छेहरूले भन्छ मैले गरेको हुँदै हुँदैन। मैले यसमा के राख्न चाहन्छु भने यो मिडियाको प्रसारणबाट सबै युवा युवतीहरूलाई कि व्यापार कमाउनको लागि, व्यापारको लागि धनी बाउकै छोरा हुनुपर्छ भन्ने होइन, व्यापार गर्नलाई धेरै नै पैसा चाहिन्छ भन्ने पनि होइन, पैसा कमाउनको लागि धेरै पैसा हुनुपर्छ भन्ने पनि होइन र पैसा कमाउनको लागि धेरै नै पढ्नुपर्छ भन्ने पनि होइन। मैले एउटा अनुभव के गरेँ भने थोरै पैसाले पनि यदि हामीले निरन्तर रूपमा गर्न सकियो भने हामी सफल भइन्छ। त्यसको लागि हामी निरन्तर लाग्नु पर्यो, सफलता निरन्तर लाग्नु पर्यो, इमान्दारिता हुनु पर्यो र लगनशीलता हुनु पर्यो र मेहनत उसले गर्न पर्यो।
सफलताका लागि निरन्तरता जरुरी छ। हजुर,
यो 3-4 वटा चिजलाई चाहिँ हामीले फलो गर्न सकियो भने हामी सफल।
अत्याधुनिक ब्याङ्किङ सुविधा।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। विदेश भन्न साथ पैसाको बोट जस्तो, सस्तो पाउन साथ केही न केही खोट जस्तो। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ।
तपाईँले 5000को व्यवसायबाट चाहिँ अरू के के व्यवसाय गर्नुभयो, त्यसपछि तपाईँको व्यावसायिक यात्रा कसरी उकालो चढ्दै गयो त्यो बारे बताइदिनुहोस् न।
त्यसपछि मैले बिजुलीको सामानहरू बेच्दै गएँ, व्यापार गर्दै गएँ। त्यसपछि मैले फेन्सी पसल पनि खोलेँ। त्यसपछि मैले अलिकता के सोचेँ भने म जस्ता मानिसहरू आज धेरै बेरोजगारी छ, धेरै मानिसहरूले व्यापार के अरे रोजगारको अवसर खोजिरहेको छ, उनीहरूसँग पैसा पनि छैन, उनीहरूसँग एजुकेसन पनि छैन र उनीहरूले चाहिँ एउटा व्यवसाय गर्न सोच बनाइरहेको छ। त्यस्तो मान्छेहरूलाई पनि मैले केही गर्नुपर्छ भन्ने मेरो एउटा सोच बन्यो। फेरि त्यो सोच बनेपछि चितवनमा हामीले फेरि हाट बजार सञ्चालन गऱ्यौँ, जुन हाट बजारबाट चाहिँ धेरै मानिसहरूलाई चाहिँ रोजगारको एउटा अवसर मिल्यो। हाट बजारमा तपाईँको थोरै पैसाबाट पनि हाट व्यापारीले एउटा मानिसले गएर व्यापार गर्न सकिन्छ, पाइन्छ। 5000 रुपियाँको तरकारी किनेर पनि उसले बेचेर आफ्नो चाहिँ रोजीरोटी, आफ्नो जीविकालाई चाहिँ चलाउन सक्छ। र मेरो यो योजना कसरी आयो भने, हामी एउटा मानिस हो, हामी एउटा सचेत प्राणी हो, हामीले के गर्ने क्रममा हामीले के बुझ्छौँ पनि, के बुझाउन पनि सक्छौँ र हामीले एउटा एक अर्कालाई सहयोग पनि गर्नुपर्छ को त्यो भावना जाग्यो। हिजो म सिराबाट आउने क्रममा 200 रुपियाँ लिएर आएर आउने क्रममा जुन दुःख मैले यहाँ पाएँ, जुन दुःख मैले यो चितवनमा आएर भोगेँ, त्यस्ता मानिसहरू आज पनि समाजमा धेरै छन्, बजारमा धेरै मान्छेहरू छन् जो कि उहाँहरूसँग पैसा छैन, उहाँहरूसँग त्यति ठुलो जाहिर गर्ने उहाँहरूसँग त्यो खालको शिक्षा छैन। त्यस कारणले ती मानिसहरूले पनि एउटा के गर्नको लागि एउटा मार्केटको अवधारणाबाट कसरी हुन्छ धेरै मान्छेलाई रोजगार दिन सकिन्छ, धेरै मान्छेलाई कसरी चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने खालको मैले एउटा फेरि सोच बनाएँ। बिजुलीको सामान एकातिर बेच्दै थिएँ, फेरि मेरो यो कन्सेप्ट ल्याएर मैले एउटा हाट बजारको अवधारणा ल्याएर चितवनमा हाट बजारको स्थापना गऱ्यौँ हामीले। त्यसपछि गएर त्यही व्यापारीहरूको सामानहरू फेरि ट्रान्सपोर्टेसन गर्नको लागि, ढुवानी गर्नको लागि मैले ट्रक किनेँ, ट्रक लिएँ। त्यो ट्रकमाबाट चाहिँ ती व्यापारीहरूको चाहिँ सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ चाहिँ ओसार पोसार गर्ने गरिएर अहिले चाहिँ लगभग लगभग 400-500 मानिसहरूले चाहिँ आफ्नो रोजीरोटी व्यवसायहरू आरामसँग चाहिँ चलाएर आफ्नो जीविका स्वरोजगार बनेका छन् ती व्यापारी साथीहरू।
स्वरोजगार बनेका छन्। तपाईँले जस्तो हाट बजार चलाउनु भयो, ट्रक किन्नुभयो, सामानहरू ल्याउन गर्न पनि सर्भिस सेवा दिनुभयो, त्यो बाहेक तपाईँ रियल इस्टेट बिजनेसमा पनि लाग्नुभयो।
म चाहिँ थोरै जग्गाको कारोबारमा पनि साथीहरूसँगको चाहिँ म चाहिँ एउटा सहयोगीको भावनामा, किन मसँग धेरै लगानी थिएन, मसँग धेरै पैसा नभएको कारणले साथीहरूसँग चाहिँ टिममा बसेर उहाँहरूसँग पनि थोरै काम मैले गर्ने एउटा अवसर मिल्यो। एउटा त्यो समय र परिस्थितिले पनि चाहिँ एउटा संयोग मिल्न गएको कारणले त्यो काममा पनि म सफल हुन, एउटा अगाडि बढ्न चाहिँ एउटा
तपाईँको सफलताको बिजनेस, जुन बिजनेसले चाहिँ तपाईँलाई सफल बनायो, कुन सेक्टरलाई चाहिँ मान्नुहुन्छ तपाईँ? हाट बजार या तपाईँ रियल इस्टेट अथवा तपाईँले जुन इलेक्ट्रिसिटीको बिजनेस गर्नुहुन्थ्यो, कुन चाहिँ बिजनेस हो तपाईँको?
मेरो यो बिजनेसहरूमा मेरो सबै सफलताको
उत्तिकै हिस्सेदार छन्,
उत्तिकै हिस्सेदार छ। हिजो चितवनकोमा आएर जुन बिजुलीको सामानको स्टार्टिङ गरेँ, त्यो मेरो पहिलो बिजनेस थियो। त्यसले पनि एउटा उचाइमा मलाई पुऱ्यायो। त्यसपछि मेरो सोच अलिकता फेरि फराकिलो भयो कि कसरी चाहिँ धेरै मान्छेहरूलाई चाहिँ रोजगार कसरी सिर्जना गर्न सकिन्छ। मसँग त्यति पैसा थिएन कि जो म त्यतिखेर उद्योग खोलौँ, उद्यमी बनौँ, तर कसरी हुन्छ, तर रोजगार चाहिँ धेरै दिउँ। मैले एउटा कुरा के अनुभूति गरेँ जीवनमा भने, हामी एउटा साधारण घर बनाउँदाखेरि नक्सा कोर्छौँ, डिजाइन गर्छौँ, इन्जिनियरसँग सल्लाह लिन्छौँ, तर आफ्नो जीवनको बारेमा आज हामीले एउटा नक्सा कोर्दैनौँ। सफल हुनुको लागि पहिले एउटा नक्सा कोर्नुपर्छ। म सिराहाको 7 क्लासमा पढ्दाखेरि मेरो चाहिँ मैले त्यतिखेर सोचेको थिएँ कि म एउटा कुनै सहरमा गएर एउटा काम गर्छु, एउटा जागिर गर्छु या व्यापार गर्छु र त्यहाँ म चाहिँ एउटा आफ्नो स्थापित गर्नको निमित्त म सङ्घर्षशील जीवन बिताउँछु र त्यहाँ काम गर्छु, व्यवसाय गर्छु र आफ्नो चाहिँ जग्गा किन्छु, एउटा घर बनाउँछु, एउटा फ्यामिलीको एउटा कल्पना, एउटा सपना देखेको थिएँ। त हरेक मानिसलाई मैले के भन्न चाहन्छु भने कि तपाईँले आफ्नो जीवनको सपना आफूले कोर्नुहोस्, सपना देख्नुहोस्, एउटा डिजाइन गर्नुहोस् कि के गर्ने। आज धेरै युवा युवतीहरूमा त्यो भिजन पाइँदैन। तपाईँ सोध्नुहोस् +2 को विद्यार्थीलाई कि अब के गर्ने भाइ, तिमी के गर्छौ बहिनी भनेपछि थाहा छैन, पढ्दैछु, पढ्दै जाउँ, बाबा मम्मीले के भन्नुहुन्छ भनेर भन्छ।
ऊ प्यारेन्ट्ससँग डिपेन्ड छ।
पाससँग डिपेन्ड छ। मैले भन्न खोजेको कुरा के हो भने मैले के गर्ने भन्ने कुरा त आफूसँग त्यो चाहिँ कन्फिडेन्ट हुनुपर्छ र त्यो एउटा भिजन हुनुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। मेरो छोरो 7 वर्षको छ। उसलाई के बन्छु बाबु भनेर सोध्यो भने उसले आज के भन्छ भने म इन्जिनियर बन्छु, इन्जिनियर बनेर बाटोहरू बिग्रेको छ त्यो बाटो बनाउँछु, म घर बनाउँछु बाबा, म हाइलेक्स गाडी किन्छु। उसले एउटा डिजाइन गरेको छ, उसले आफ्नो भविष्यको एउटा सपना देखेको छ। भोलि होला नहोला, मैले इन्जिनियर पढाउन सकौँला नसकौँला, परिस्थिति के होला, समयले के गर्ला, त्यो पछिको कुरा हो। तर उसले सपना त देख्यो नि त। भनाइको अर्थ कोही मान्छे कहीँ जानको लागि त कहाँ जाँदैछु भन्ने कुरा त गन्तव्य त फिक्स हुनु पऱ्यो नि। बिना गन्तव्यमा त हामी गाडी चढ्दैनौँ, हामी यो ठाउँमा जान्छौँ। त्यस कारणले हामी सबैलाई मैले के आग्रह र अनुरोध के गर्न चाहन्छु भने कि तपाईँहरू पहिले कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र तपाईँको भविष्यलाई कस्तो बनाउँदै हुनुहुन्छ भनेर सपना कोर्नुहोस्, बनाउनुहोस्। साधारण तपाईँ र म
जसरी हामीले घरको डिजाइन नक्साङ्कन गरिन्छ
नक्साकरण गर्छौँ, हामी बस्ने घरको डिजाइन हामी गर्छौँ, तर आफ्नो भविष्यको डिजाइन हामी गर्दैनौँ।
त्यसै गरेर
महत्त्वपूर्ण कुरा त्यहाँ छ। भोलि गएर त्यो डिजाइन पुरा होला नहोला समय र परिस्थितिले देखाउला, तपाईँले गरेको परिश्रम र मेहनतमा भर पर्ने कुरा हो। तर पहिलो कुरा के हो भने कि मैले चाहिँ के गर्नुपर्छ, मेरो भविष्य यहाँनिरसम्म चाहिँ लान सक्छु, मैले यो यो काम गर्छु भन्ने कुरा हुनुपर्छ। र अर्को कुरा, जति मानिसहरू छन् संसारको कुरा गर्छु मैले, सबै मानिसलाई पैसा चाहिएको छ, सबै मानिसलाई पैसा चाहिएको छ। जब जन्मिन्छ त्यहाँदेखि पैसा चाहिन्छ, त्यहाँदेखि त्यो बच्चालाई पैसाको खर्च आवश्यकता पर्छ, तर त्यो पैसा कमाउने कुरा कहीँ पढाइ हुँदैन। पढाइ यो चिज हुन्छ कि बाबु तिमी इन्जिनियर बन, बाबु तिमी डाक्टर बन्नुपर्छ। तपाईँ छोराछोरीलाई पनि या मैले पनि छोराछोरीलाई के भन्छु भने बाबु राम्रोसँग पढ है, तिमी डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ। मामा घर गयो, मामाले पनि ए भान्जा कति पढ्यौ, राम्रोसँग पढ भनिदिन्छ, काकाले पनि राम्रोसँग पढ भन्छ, स्कुलमा पनि मास्टरले, टिचरले, प्रोफेसरले चाहिँ राम्रोसँग पढ भन्छ। जतातता हामी पढ मात्रै भन्छौँ, तर चाहिएको छ सबैलाई पैसा। पैसा कहाँ कमाइ हुन्छ त, कसरी कमाइन्छ भन्ने कुरा यो चाहिँ एउटा पाठ्य पुस्तकै पढाइ हुनुपर्छ भन्ने मेरो जिज्ञासा हो।
कहाँ पाइन्छ पैसा, पैसा कसरी कमाउने, के लाग्छ तपाईँलाई?
पैसा कमाउनुको लागि सर्वप्रथम त अघि नै मैले एउटा कुरा अघि पनि राखेँ, पैसा कमाउनुको लागि एउटा भिजन हुनुपर्छ। म पैसा कमाउँछु, काम गरेर कमाउँछु या बिजनेस गरेर कमाउँछु या व्यापार गरेर कमाउँछु। आज धेरै मानिसहरूले सर्टिफिकेट पढेर सिरानी च्यापेर बस्नु भएको छ। के भन्नुहुन्छ भने रोजगार छैन, मैले केही गर्नै सकिनँ, मलाई सरकारले जागिर दिन सकेन। हामी सरकारलाई दोष दिन्छौँ, हामी देशलाई दोष दिन्छौँ, तर म के भन्छु भने जिम्मेवारी हामी हो। सरकार त एउटा सहयोग हो, हामीलाई दिने बाटो देखाउने मात्र हो सरकारले। प्रमुख चाहिँ हामी हो। हाम्रो भविष्य, हामी हाम्रो आफ्नो योग्यता, हाम्रो क्वालिफिकेसनको कुरा हामीले गर्नुपर्छ र हामीले सो गर्नुपर्छ र हामीले गर्ने कर्तव्य जिम्मेवारी हाम्रो हो।
तपाईँको जिन्दगीको पाठ पढ्न सजिलो लाग्यो कि तपाईँलाई स्कुलको पाठ पढ्न सजिलो लाग्यो?
मलाई जिन्दगीको पाठ सजिलो लाग्यो। जिन्दगी कसरी जिउने, जिन्दगी कसरी बाँच्ने त भन्ने कुरा मलाई अलिकता सहज लाग्यो। किनभने जिन्दगी भनेको हामी बडो उसले पाएको जिन्दगी हो। यो जिन्दगीलाई चाहिँ हामीले सही उपयोग गर्नुपर्छ, सङ्घर्षशील गर्न सकेर चाहिँ यो जीवनलाई बिताउन सकिन्छ। जीवनलाई सही तरिकाले परिचालन गर्न सकिएन भने जिन्दगी धेरै गाह्रो हुन्छ। तर यसलाई सङ्घर्ष रूपमा चाहिँ सहज तरिकाले स्वीकारेर हामी अगाडि बढ्यो भने जिन्दगी जिउन फेरि सहज हुन्छ। त्यस कारणले यसलाई आफूमा निर्भर पर्छ कि यो जिन्दगीलाई कसरी सोच्ने विषय चाहिँ आफूमा निर्भर पर्छ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अन्तिम प्रश्न तपाईँलाई, जस्तो अघि जिन्दगीमा सफल कसरी हुने भन्ने तपाईँले भनिसक्नु भएको छ, अब तपाईँको पालामा र अहिलेको युथ, अहिले भर्खरै कलेज सकेको युथका विषयमा अलिकति फरक होला। अहिलेको युथले चाहिँ सफल हुनका लागि अहिलेको युथलाई केही मेसेज दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
मैले अहिलेको भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू देशमा केही देख्नुहुन्न, देख्नु भएको छैन कि बाहिर जानुपर्छ भन्ने खालको एउटा हाम्रो समाजमा अहिले त्यो छ। म के आग्रह गर्न चाहन्छु भने अब हामी बाहिर होइन, हामीले यहाँ पनि गर्नुपर्छ र तपाईँहरूले यहाँ पनि सङ्घर्ष गर्नुपर्छ। तपाईँहरू यहाँ पनि पढ्नु भएको छ र यहीँ गर्नको निमित्त तपाईँहरूको एउटा सोच, एउटा विचार, एउटा धारणाहरू तपाईँहरूले यहाँ गरियो भने हाम्रो देशले चाहिँ अबको तपाईँहरूलाई चाहिँ देशले कुरेको छ, तपाईँहरूलाई चाहिँ देशले अपेक्षा गरेको छ र हामी विदेश होइन, अब स्वदेशमै पनि केही गर्न सकिन्छ।
तपाईँले भने जस्तो मेहनत, लगनशीलता र निरन्तरता, तपाईँले तिनवटा कुरा भन्नुभयो नि, जुन त्यो कुरा चाहिँ आजका मितिमा पनि लागू गर्ने हो भने नेपालमा अवसर छ,
निरन्तरता, हजुर। अवसर छ, गर्नुपर्छ।
ढुक्कले बस्न सकिन्छ नेपालमा।
यहाँ जस्तै तपाईँको हाम्रा अझै पनि तराईमा धेरै जग्गाहरू बाँझो छ हैन, त्यो जग्गाहरूलाई चाहिँ राज्यसँग सहयोग लिएर अहिले राज्यले पनि कृषिमा राम्रो सहयोग गरेको छ, कृषकहरूलाई उत्पादनको लागि प्रोत्साहन गरेको छ, कृषि फर्ममा राम्रो चाहिँ प्रोत्साहन गरेको छ, राज्यले यत्रो सहयोग गरिरहेको छ।
बाँझो छ,
हामीले यो सहयोगलाई लिएर राज्यसँग चाहिँ जोडिएर हामीले तराईको जग्गाहरूलाई चाहिँ अझै पनि चाहिँ हामीले त्यो बाँझो जग्गालाई जोतेर हामीले चाहिँ कृषि फर्महरूद्वारा चाहिँ अगाडि बढ्न सक्यो भने अझै पनि राम्रो देख्छु मैले। अझै पनि यहाँ चाहिँ बस्न सकिन्छ, युथहरूले गर्न सकिन्छ। त्यसको साथसाथै हाम्रै देशमा सम्पूर्ण युवाहरू युवतीहरूले पनि एउटा बिजनेस व्यवसाय गर्नुपर्छ। एउटा कुरा मैले यहाँलाई अझै जानकारी गराउँ, पैसा कमाउने सवालमा पैसा कसरी कमाउने, यहाँ सबैको धारणा के छ भने पढेर मैले जागिर पाएन, पढेर जागिरै गर्नुपर्छ भन्ने छैन, पढेर सरकारी जागिरै नै पाउनुपर्छ भन्ने छैन, पढेर बिजनेस गर्न पनि सकिन्छ। र धनी हुनको लागि, पैसा कमाउनुको लागि मलाई लागेको कुरा के हो भने या उद्योग गर्नुपर्छ, या व्यवसाय गर्नुपर्छ, या त नयाँ टेक्नोलोजी, नयाँ भिजन, नयाँ योजना ल्याउनुपर्छ। संसारको धनाढ्यहरूलाई इतिहासहरू हेरेँ मैले, सायद ती विद्यार्थी भाइ बहिनीहरूले, युथहरूले पनि हेर्नु भएको छ होला, सबैले हेरेको छ। उहाँहरूले पढाइमा भन्दा निरन्तरता, लगनशील र मेहनत गरेर उहाँहरूले आफ्नो लक्ष्य प्राप्त गर्नुभएको छ। आज हाम्रै नेपालको धनी विनोद चौधरीजीकै कुरा लिउँ, उहाँले धेरै पछि आएर मास्टर्स गर्नुभयो, तर उहाँ योभन्दा अगाडि त निरन्तर रूपमा चाहिँ बिजनेसमा लाग्नुभएको उहाँको जीवनी छ। उहाँले बेला बेलामा त्यो कुराहरू राख्नु भएको छ, भाइ बहिनी विद्यार्थीहरूलाई गएर राख्नुहुन्छ। भनेपछि हामीले उहाँहरू सफल व्यवसायहरूसँग पनि यो कुराहरू सिक्नको लागि हामी टाढा होइन, हाम्रै देशको ठुला ठुला व्यवसायहरूसँग हामी सिक्न सक्छौँ, लिन सक्छौँ। जस्तै सिराहाको एउटा उपेन्द्र महतो, उहाँ रसियामा पढ्न जानुभएको मान्छे, आज उहाँको धेरैवटा फ्याक्ट्रीहरू हामीले सुनेका छौँ होइन। भनेपछि के रहेछ त भने पढाइको साथसाथै हामीले एउटा योजना, एउटा नयाँ सोच, एउटा नयाँ भिजनबाट हामीले एउटा लक्ष्यसहितको एउटा सपना देख्नु पऱ्यो कि म यो गर्छु, यहीँ बसेर गर्छु भनेर गरियो भने धेरै मानिसहरू यहाँ सफल भएका छन्। दुर्गा प्रसाईजी जस्तै 8 क्लास पढेको मान्छे हो उहाँ, उहाँहरूले डक्टरलाई राखेर चाहिँ त्यत्रो हस्पिटल चलाइराख्नु भएको छ,
त्यो दर्जनौँ डक्टरहरूलाई जागिर दिइरहनु भएको छ।
जागिर दिनुभएको छ। भनेपछि तर हामी के भनेका छौँ भने खालि पढ्नै पर्छ, पढेर जागिरै पाउँदैन भनेर हामीले अरूलाई दोष दिन्छौँ, राज्यलाई दोष दिन्छौँ। मेरो भनाइ के हो भने हामी पनि सक्षम हुनु पर्यो, हामीले पनि गर्नु पर्यो, हामीले पनि हाम्रो ठाउँबाट कर्तव्य निर्वाह गर्नुपर्छ र हामीले पनि हाम्रो जिम्मेवारी लिएर एउटा भिजनसहितको, एउटा योजनासहितको, एउटा डिजाइनसहितको, जसरी घरको नक्सा लिएर हामी घर बनाउन तयारी हुन्छौँ, त्यसरी जीवनको एउटा नक्सा कोर्नु पर्यो जसले चाहिँ सम्पूर्ण भविष्यलाई नै कता लाने हो त, त्यसको मार्गदर्शन कता हो त।
हस्, यहाँको महत्त्वपूर्ण अझ व्यावसायिक यात्राको बारेमा 200 रुपियाँ लिएर चितवनमा आज करोडौँको मालिक बन्नु भएको छ, अझ सफल हुनुहोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि, यहाँको पनि केटीएम भ्वाइस र नेपाल टेलिभिजन, नेपालको सबैभन्दा ठुलो टेलिभिजन म ल्याएर मेरो जीवनको यात्रा, जीवनको एउटा सुरुवात र मैले चितवनमा आएर गरेको कुराहरू जुन राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हस्त, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लालबहादुर राय। उहाँ सिराको गोलबजारबाट चितवन पुगेर सफल हुनुभएको एकजना व्यवसायी हुनुहुन्छ। आगामी साता नयाँ पाहुनासहित फेरि यो स्टुडियोमा उपस्थित हुनेछु। कार्यक्रम लगानी वार्ता हेर्दै गर्नुहोला। नमस्कार।